दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने पूरा समाचार। गोर्खाको लापु बेसीबाट छुटेको बस र बसका यात्रु 2 दिनदेखि सम्पर्कविहीन। अध्यक्ष प्रचण्डद्वारा सर्वदलीय बैठक आह्वान। 3 दिन विद्यालय बन्द गर्ने पालिकाहरूलाई शिक्षा मन्त्रालयको अनुरोध। बाढी पहिरोले व्यापक क्षति गरेपछि कार्यवाहक प्रधानमन्त्रीले बोलाए सर्वदलीय बैठक। हेलेन आदिका कारणले अमेरिकामा कम्तीमा 45 जनाले ज्यान गुमाए। सप्तकोशीमा अझै घटेन पानीको बहाव। बाढी पहिरोमा परी 100 जनाको मृत्यु, 67 जना बेपत्ता। विदेशी मुद्रा सार्दै हुनुहुन्छ, यस्तो छ आजको विनिमय दर। सरकारले सर्वदलीय बैठक बोलाएपछि प्रचण्डले पनि बोलाए सर्वदलीय बैठक। बाढी पहिरोको अपडेट, 100 जनाको मृत्यु, 67 जना बेपत्ता। आजको मौसम, आजबाट पानी कम होला, यस्तो छ प्रदेशभरको मौसम। बाढी पहिरो प्रभावितहरूको लागि नाडाद्वारा 50 कार्टुन वाइवाई जुसका 80 कार्टुन। अखिल छैठौँको अध्यक्षमा जीसी र महासचिवमा पोखरेल चयन। सप्तकोशीको पानीको बहाव अझै घटेन। बाढी पहिरोमा परी 2 दिनमा 107 जनाको मृत्यु, 67 जना बेपत्ता। देशैभरि कोलाहल। अध्यक्ष प्रचण्डले किन बोलाए त सर्वदलीय बैठक? 3 दिन विद्यालय बन्द गर्ने अनुरोध गरेपछि पालिकाले विद्यालयहरू बन्द गर्दै। माओवादीको अपिल, बाढी पहिरो पीडितहरूको उद्धार र सहयोगमा जुटौँ। बाढीमा पहिरोमा परेर मृत्यु हुनेको संख्या 100 भन्दा अगाडि बढ्यो। अझै कतिको मृत्यु भएको र कति बेपत्ता भएको पूर्ण जानकारी आउन बाँकी। सप्तकोशीमा पानीको बहाव 56 वर्ष यताकै बढी। बाढी हेर्न खोलामा जाँदा खोलाले नै बगायो। वर्षाले 4वटा जलविद्युत आयोजना तथा 4वटा प्रसारण लाइनमा क्षति। चार पर्वको मुखमा बाढी पहिरोको चपेटामा मुलुक दशैं खल्लो। शुक्रबारदेखि प्रभावित रहेको हवाई उडान आंशिक रूपमा सञ्चालनमा। रोसी क्षेत्रमा 200 भन्दा बढी यात्रु अलपत्र, महिला र बालबालिकाहरू बिरामी पर्न थाले। बाढी पहिरोमा 100 जनाको मृत्यु हुँदा देशभर के के भयो, कहाँ कहाँ कति भौतिक सम्पत्ति क्षति, यसको पुरा जानकारी। सप्तकोशीमा निरन्तर अझै पानीको बहाव बढ्दै अति खतराको संकेत पनि पार। देशभरिको मौसम आंशिकदेखि साधारणतया बदली। प्रचण्डले बोलाए किन त सर्वदलीय बैठक? देशभर बाढी पहिरोको कहर, धनजनको क्षति र राहतको विषयमा छलफल गर्न सर्वदलीय बैठक बस्दै के के विषयमा गर्दैछ त छलफल? देशभर बाढीको बेतण्डाले 99 जनाको मृत्यु हुँदा 72 जना बेपत्ता। सरकारको विवरणमा 99 जनाको मृत्यु भए पनि अझै मृत्युको संख्या 150 भन्दा माथि भएको भनाई। कार्यक्रम छुट्याएर स्वदेश फर्किने तयारीमा प्रधानमन्त्री केपी शर्मा ओली। नागढुङ्गा नौबिसे पहिरोमा ज्यान गुमाएका 14 जना बुटोलबाट छुटेको बसका यात्रु रहेको भनाई। अब भने पुरा समाचार। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले सर्वदलीय बैठक आह्वान गर्नुभएको छ। आज दिउँसो 1 बजे प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बस्ने गरी सर्वदलीय बैठक डाकिएको कार्यवाहक प्रधानमन्त्री सिंहको निजी सचिवालयले जानकारी दिएको छ। अविरल वर्षापछि बाढी पहिरो एवं विपद उद्धार, जनधनको क्षति र राहतको विषयमा छलफल गर्न सर्वदलीय बैठक आह्वान गरिएको हो। बाढी पहिरो र डुबानले गर्दा देशभरको जनजीवन प्रभावित बनेको छ। केही जिल्लामा मानवीय क्षति भएको छ भने सडक पुल पुलेसा पनि भत्किएका छन्। त्यसका लागि गृह मन्त्रालयको संयमनमा आवश्यक प्रयास निरन्तर भइरहेको कार्यवाहक प्रधानमन्त्री सिंहको सचिवालयले जानकारी दिएको छ। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वदलीय बैठक बोलाएका छन्। अविरल वर्षा, बाढी पहिरो र त्यसबाट उत्पन्न परिस्थितिबारे छलफलका लागि अध्यक्ष दाहालले सर्वदलीय बैठकको आह्वान गरेको उनको सचिवालयले जनाएको छ। बैठक आइतबार बिहान 10 बजे माओवादी केन्द्र संसदीय दलको कार्यालय सिंहदरबारमा बस्ने बताइएको छ। साथै भारी वर्षापछि आएको बाढी पहिरो र डुबानमा परी मृत्यु हुनेको संख्या 99 पुगेको छ भने 100 जना घाइते भएका छन्। गृह मन्त्रालयको अनुसार 72 जना बेपत्ता रहेको जानकारी दिएको छ। गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीका अनुसार काठमाडौँ उपत्यकामा मात्रै 48 जनाको मृत्यु भएको छ। मन्त्रालयले उद्धार र राहत कार्यलाई जारी राखेको भन्दै नेपाली सेनाको हेलिकप्टरले मकवानपुर, सिन्धुली र काभ्रे प्लानचोकमा उद्धार गरेको जानकारी दिएको छ। सप्तकोशी नदीमा पानीको बहाव 56 वर्ष यताकै उच्च रहेको छ। आज बिहान 7 बजे गरेको मापन अनुसार कोशी ब्यारेज भएर सप्तकोशीको बहाव प्रति सेकेन्ड 6,61,005 क्युसेक रहेको कोशी ब्यारेज कन्ट्रोल रुमले जनाएको छ। यससँगै कोशी ब्यारेज भएर अहिलेसम्मको बढी सन् 1968 अक्टोबर 5 तारिकको दिनमा बहाल प्रति सेकेन्ड 7,88,200 क्युसेक मापन गरिएको थियो। शनिबार बेलुकी 10:15 सम्म सप्तकोशीको पानीको बहाव प्रति सेकेन्ड 6,20,000 क्युसेक मापन गरिएको थियो। कोशी ब्यारेज कन्ट्रोल रुमले गए राति 11 बजे दिएको जानकारी अनुसार जलसतह खतरा तहभन्दा 11.26 मिटर माथि पुगिसकेको र अझ पनि बढ्ने क्रम रहेकाले सतर्कता अपनाउन अनुरोध गरिएको छ। पानीको बहाव बढ्दै गएपछि कोशी ब्यारेजको सबै 56वटा ढोका खोलिएका छन्। सप्तकोशीको जल सतह खतरा तहभन्दा माथि पुगेको र अझै बढ्दो क्रममा रहेकाले उदयपुर, सुनसरी र सप्तरीका बाढीबाट कटान हुन सक्ने क्षेत्र तथा डुबान हुने होचा भूभागमा नबस्न र उच्च सतर्कताका साथ सुरक्षित स्थानमा जान सप्तकोशी चतरा जलमापन केन्द्र सूचनाले जारी गरेको छ। लगातार पानीको बहाव बढ्दै गएपछि कोशी ब्यारेज भएर मानिसको सवारी साधन अर्को सूचना जारी नहुन्जेलसम्मका लागि आवागमन बन्द गरिएको छ। सुनसरीको प्रमुख जिल्ला अधिकारी रामचन्द्र तिवारीले जानकारी दिनुभएको छ। शनिबार बिहान 6 बजे कोशी ब्यारेज कन्ट्रोल रुमले प्रति सेकेन्ड 3,36,010 क्युसेक पानीको बहाव मापन गरेको थियो। नदीमा पानीको बहाव बढेर शनिबार साँझ 8 बजे प्रति सेकेन्ड 4,18,258 क्युसेक, शनिबार राति 12 बजे प्रति सेकेन्ड 5,07,690 क्युसेक, आज बिहान 2 बजे प्रति सेकेन्ड 6,32,258 क्युसेक पानीको बहाव मापन गरेको जनाइएको छ। उता देशभर आज मौसम आंशिकदेखि साधारणतया बदलिरहनेछ। आगामी 24 घण्टामा कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेशको थोरै स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखाका अनुसार बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाइएको छ। मधेस प्रदेश लगायत कोशी र लुम्बिनी प्रदेशको तराई क्षेत्रमा हावाहुरी समेतको सम्भावना रहेका भन्दै महाशाखाले सचेत गराएको छ। ती क्षेत्रमा हुन सक्ने गेग्राङ, बाहार, बाढी पहिरो तथा सहरी क्षेत्र तराई क्षेत्रमा डुबानको जोखिम तथा ससाना नदी तथा खोलामा पानीको सतह बढ्ने जोखिम तथा भूक्षय जस्ता प्रकोपको जोखिम र क्षतिबाट बच्न समेत महाशाखाले सचेत गराएको छ। नदी तथा तटीय क्षेत्रको आसपास निर्माण कार्य, दैनिक जनजीवन लगायतको कृषि, पर्यटन, स्वास्थ्य, पर्वत आरोहण, सडक तथा हवाई यातायातमा पर्ने असर सम्भावना रहेकाले सतर्कता अपनाउन अनुरोध गरेको छ। महाशाखाले मौसमविद राजन लामिछानेले आज राति कोशी, मधेस र बागमती प्रदेशको साधारणतया बदलीदेखि पूर्णतया बदलिरहने जानकारी दिएका छन्। उनले बाँकी प्रदेशमा आंशिकदेखि साधारणतया बदलिरहने बताए। महाशाखाले मौसम विश्लेषण अनुसार कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको थोरै स्थानमा वर्षाको सम्भावना रहेको छ। यी 5 प्रदेशमा थोरै स्थानमा तथा बाँकी प्रदेशको थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मौसमविद लामिछानेका अनुसार सोमबार पनि देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। सोमबार बिहानदेखि दिउँसोसम्म हल्कादेखि मध्यम वर्षा हुने सम्भावना छ भने साँझदेखि वर्षा कम भएर जाने सम्भावना रहेको महाशाखाले बुलेटिनमा जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बाढी पहिरोमा परेका जनताको उद्धारमा खटिएका सुरक्षाकर्मीलाई धन्यवाद दिएका छन्। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिने क्रममा हाल अमेरिकामा रहेका उनले शनिबार साँझ सामाजिक सञ्जाल मार्फत नेपाली सेना, नेपाली प्रहरी र सशस्त्र प्रहरी बलका सुरक्षाकर्मीलाई धन्यवाद दिएका छन्। बाढी पहिरोको विपत्तिमा शनिबार साँझबाट 2500 जनाभन्दा बढी नागरिकको उद्धार गरेकोमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका सुरक्षाकर्मी साथीहरूले धन्यवाद ओलीले फेसबुकमा लेखेका छन्। सुरक्षाकर्मीको टोली निरन्तर खटिरहेको छ, सबैले सहयोग गरौँ। बाढी पहिरो डुबानमा परी हालसम्म 100 जनाको मृत्यु भएको छ भने 67 जना बेपत्ता भएका छन्। विपदमा परी 101 जना घाइते भएका छन्। त्यस्तै नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरमा अविरल वर्षासँगै आएको बाढीका कारणले 641 घर डुबानमा परेका छन्। जिल्लाको विभिन्न स्थानमा सो परिणाममा घर डुबानमा परेका हुन्। प्रमुख जिल्ला अधिकारी अरुण पोखरेलका अनुसार नवलपुरको नारायणी नदी तटीय क्षेत्र बस्ती डुबानमा परेका छन्। नारायणी पानीको सतह बढेसँगै बस्तीमा बाढी पसेर डुबान भएको उनले बताए। जिल्लाको गैंडाकोट नगरपालिका 2 बोटेटोलमा 80 घर डुबानमा परेका छन्। बस्ती डुबानमा परेपछि त्यहाँका बासिन्दालाई उद्धार गरी महेन्द्र स्मारक आधारभूत विद्यालय र श्रीराम पार्टी प्यालेसमा राखिएको छ। गैंडाकोट र सिकारी टोलका 15 घर, वडा नम्बर 9 को थुम्सीको 18वटा घर, 10 थापा गाउँका 15वटा डुबानमा परेका छन्। डुबानमा परेका घरका बासिन्दा आफन्त कहाँ आश्रय लिएर बसेको पर्जिय पोखरेलले बताएका छन्। नवलगुरुको कायासोती नगरपालिका 15 बिघाखोरमा 60 घर, कावासोतीको 17 गोछ डाँडाटारमा 215 घर समेत डुबानमा परेका छन्। यसैगरी मध्यबिन्दु नगरपालिका 2 सीतापुर 2 सेरीका 200 घर डुबानमा परेका छन्। मध्यबिन्दु 6 भण्डाराका 200 घर, वडा नम्बर 15 का 18वटा घर डुबानमा परेका छन्। डुबानबाट 1937 जना प्रभावित भएको परजिया पोखरेलले बताए। नारायणी नदीको बाढीका कारणले यो क्षेत्र डुबानमा परेको हुन्। डुबानमा परेको क्षेत्रको उद्धारका लागि 302 नेपाल प्रहरी र 145 सशस्त्र प्रहरी, 82 नेपाली सेना खटिएका थिए। बाढीका कारणले कृषि बालीमा समेत ठूलो क्षति पुगेको छ। बाढीले नवलपरासी, बर्दघाट, सुस्ता पूर्व नवलपुरमा 700 हेक्टर क्षेत्रफलको धान बालीलाई क्षति पुर्याएको छ। जिल्लाको विभिन्न स्थानमा गरेर करिब 700 हेक्टर क्षेत्रफलको धान बालीमा क्षति पुगेको कृषि ज्ञान केन्द्र नवलपुरका प्रमुख कुलप्रसाद तिवारीले बताएका छन्। बाढीबाट गैँडाकोट, कावासोती, मध्यबिन्दु, विनय, त्रिवेणी विभिन्न क्षेत्रमा धान बालीमा क्षति पुर्याएको छ। नारायणी नदी तटीय क्षेत्रको बस्ती, चन्देरी, नन्दपुर, सीतापुर, बुधवा, भगवान लगायतकोमा बाढीले क्षति पुर्याएको जिकिर गरिएको छ। साथै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सङ्कटमा परेका नागरिकको उद्धार र घाइतेहरूको निशुल्क उपचारका लागि सरकारको ध्यान आकर्षण गराएको छ। पार्टीले एक विज्ञप्ति जारी गर्दै सो बारेमा सरकारको गम्भीर ध्यान आकर्षण गराएको छ। अविरल वर्षाका कारणले ज्यान गुमाएकाहरूको परिवारलाई उचित क्षतिपूर्ति प्रदान गर्न, सङ्कटमा परेका नागरिकको उद्धार तथा पुनर्स्थापना र घाइतेहरूको निशुल्क उपचार गर्न सरकारले गम्भीर ध्यान आकर्षण गराएको छ। विज्ञप्तिमा भनिएको छ, क्षतिको विवरण सङ्कलन गरी पीडित नागरिकलाई राहत र क्षतिपूर्ति प्रदान गर्न र क्षतिग्रस्त भौतिक संरचनाको पुनर्निर्माण 3 तहकै सरकारको प्रभावकारी अग्रसरता हुनुपर्दछ। विपदको यो घडीमा राप्रपा सरकार र आम जनसमुदायको साथमा छ। सबै मिलेर यो विपदको सामना गरौँ, विज्ञप्तिमा उल्लेख गरिएको छ। साथै लगातार परेको अविरल वर्षाका कारणले काठमाडौँको मेडिसिटी अस्पताल डुबानमा परेको छ। निरन्तर झरीका कारणले नक्खु खोलामा पानीको बाबु चौँदा आएको बाढीले अस्पताल परिसर डुबाडुब भएको हो। त्यस्तै पृथ्वी राजमार्ग अन्तर्गत धादिङको नागढुङ्गा स्थित झ्याप्ले खोलामा पहिरोमा पुरिएर दुई बसबाट 14 जनाको शव निकालेको जिकिर गरिएको छ। झ्याप्ले खोलामा पहिरोले पुरिएर दुई बसबाट 14 जनाको शव निकालिएको छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको झ्याप्ले खोलामा पहिरोले पुरिएका दुईवटा बसबाट 14वटा शव निकालिएको छ। काठमाडौँ र धादिङबाट खटिएको प्रहरीको टोलीले दुवै बसबाट गरी शनिबार साँझ 14 जनाको शव निकालेको हो। लु 1 ज 4578 नम्बरको माइक्रो बस वा 5 को नम्बर खोली नसकेको बसबाट 9वटा शव निकालिएको हो। अहिले पनि पहिरो गएको ठाउँमा खोजी कार्य जारी छ। मृतकको संख्या बढ्न सक्ने प्रहरीले जानकारी दिएको छ। अविरल वर्षाका कारणले अवरुद्ध भएका काठमाडौँमा जोड्ने सडक नाका ठप्प बनेका छन्। नागढुङ्गा, मुगलिङ, दक्षिणकाली, सिस्नेरी, कान्तिपथ, राज अरनीको बीपी राजमार्ग ठाउँ ठाउँका पहिरो खसेर सडक अवरुद्ध बनेपछि काठमाडौँ छिर्न र त्यहाँबाट बाहिर्न सर्वसाधारणलाई समस्या भयो, जसले गर्दा यी नाका भएर दैनिक उपभोग वस्तु राजधानी विभिन्न भित्रिन सकेनन्। बिहिबार रातिदेखि परेको अविरल वर्षाका कारणले सबै नाका ठप्प बनेका छन्। शनिबार साँझ अबेरसम्म देशका विभिन्न सडक खण्डका 68 स्थानमा पहिरो खसेर यातायात ठप्प बनेको छ। यातायात ठाउँ ठाउँमा पहिरो खसेको कारणले ती सडक खण्डमा यातायात सञ्चालन आउन सकेको छैन। सबैभन्दा बढी पहिरो नौबिसेदेखि मुगलिङसँगको सडक खण्डमा झरेको जनाइएको छ। सडक खण्डमा पर्ने झ्याप्ले खोलामा पहिरो खस्दा केही यात्रुवाहक सवारी साधन पुरिएर मानवीय क्षति समेत भएको छ। नौबेसे मुगलिङ सडक खण्डको झेम्लीटार, मौबा खोला, घोप्टे भिरमा पहिरो खसेर शनिबार दिनभर यातायात ठप्प बनेको छ। नागढुङ्गा सुरुङ मार्गको मुखैमा लेदो सहितको पहिरो खस्दा यातायात ठप्प भएको छ। यो अझै सञ्चालनमा आउन सकेको छैन। धादिङतर्फ रोकिएका यात्रुवाहक र कुखुरा बोकेका केही सवारी साधन निर्माणाधीन नागढुङ्गा सुरुङ मार्ग प्रयोग गरी काठमाडौँ आउन सहजीकरण गरिएको जिकिर गरिएको छ। गोर्खाको लापुबेसीबाट काठमाडौँको लागि छुटेको बस सम्पर्क विहीन भएको छ। लापुबेसीबाट शुक्रबार बिहान छुटेको ना 4 2270 नम्बरको बस हराएको छ। बसमा रहेका यात्रुहरूको आफन्तले खोजबिन गरिदिन आग्रह गरेपछि बस हराएको पत्ता लागेको। बस हराएको भन्ने सूचना पाएका छौँ। बसमा कतिजना यात्रु थिए भन्ने खुलेको छैन। गोर्खा प्रहरीका सूचना अधिकारी डीएसपी रमेश कुमार श्रेष्ठले भने हामी पनि खोजी गरिरहेका छौँ। बसका चालक र सहचालक समेत सम्पर्कमा नरहेपछि पहिरोमा परेको हुन सक्ने आशंका गरिएको छ। बसमा धेरै यात्रु थिएनन् भन्ने छ, कति हुन् भन्ने विवरण छैन। उनले भने उनका अनुसार 3 जना गाडीका स्टाफ र 1 जना यात्रु गाडीमा थिए। धेरै यात्रु थिएनन् गोर्खाबाट छुट्दा भन्नुभएको छ, तर बीच बाटोमा चढेका हुन सक्छ। उनले अगाडि थपे, केही विवरण आयो भने सार्वजनिक गर्नुहोला। बसमा सवार केही यात्रु मुगलिङमा झरेका थिए भने बसमा एकजना यात्रु सूर्य गुरुङले पनि धेरै यात्रु नभएको बताएका छन्। उनले उनीसँग सम्पर्क गरेर बुझ्दा उनको भनाइ जस्ताको तस्तै लाबुबेसीबाट 2 जना आएको, अलि ओर आएपछि एकजना चढ्नुभयो, त्यसपछि विभिन्न ठाउँमा यात्रु चढेका थिए। आरुघाट धेरै नै चढेका थिए। कतै कतै म निदाएको हुँदा अरूतिर कति चढे थाहा भएन। गोर्खा बजार आएको त मलाई थाहा नै भएन। मुगलिङ पुगे म सहित धेरैजना झरेका थियौँ। गाडीमा 5-7 जना हुनुहुन्थ्यो होला। मसँग आउनुभएको सुके गुरुङ भन्ने दाई पनि त्यसैमा हुनुहुन्थ्यो। उहाँ काठमाडौँको लागि जानुभएको छ। म मुगलिङ झरेपछि छिटो छिटो नारायणगढको गाडीमा चढेँ। त्यसपछि 7 बजेतिर सुके दाईको फोन आएको थियो। म जाममा फसेँ भाइ भन्नुभएको थियो। अनि हाम्रो कुरा भएन, उनले जिकिर गरेका छन्। राति मैले दाईलाई फेरि फोन गरेँ खबर सोध्नलाई, उहाँहरूको फोन लागेन, स्विच अफ भन्यो। चार्जर नभएर होला भनेर मैले खासै वास्ता गरेन। भोलिपल्ट नि फोन लागेन। अहिले पो थाहा भयो गाडी नै सम्पर्कविहीन भएछ। दाई पनि त्यही दिनदेखि सम्पर्कमा हुनुहुन्न, उनले जिकिर गरेका छन्। गाडी पहिरोले पुरेको हुन सक्ने आशंका गरेको र गाडीको खोजी कार्य तीव्र बनाइएको जिकिर गरिएको छ। आफन्तहरूले गाडी नै हराएको र मान्छे नै हराएको सूचना दिएपछि मात्र भर्खरै थाहा पाएको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार अब छिट्टै गाडीको खोजी कार्य सञ्चालन भइरहेको र छिट्टै खोजी गर्ने जनाएको छ। कति ठाउँमा कहाँ कहाँ पहिरो गएको छ, कहाँसम्म गाडी पुगेको थियो त्यसको सबै निर्क्यौल गरेर मात्र गाडी भेटाउन सकिने जनाइएको छ। हेटौँडा काठमाडौँको सम्पर्क पनि टुटेको छ। आधा दर्जन सडक अवरुद्ध बनेपछि हेटौँडा र काठमाडौँको सम्पर्क टुटेको छ। त्यस्तै गरी राजधानीमा जोडिएका अधिकांश सडकहरूको सम्पर्क टुटेको छ भने गृह मन्त्रालयले छिटोभन्दा छिटो सडक मर्मत गरेर जनतालाई आवत जावतमा सहज गरिदिन र बीचमा फसेका यात्रुहरूको लागि उनीहरूलाई सहायता गर्नको लागि पनि आग्रह गरेको जिकिर गरिएको छ।